का अभियन्ता सम्माननीय पुष्पकमल दाहालज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाल सरकारका पूर्व अर्थमन्त्री, मञ्चमा आसीन अन्य विशिष्ट अतिथिहरू, संघीय सभासद, प्रदेश सभासद र यस विद्यालयका व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरू, शिक्षक अभिभावक सङ्घ, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरू, सर्वप्रथम म रामपुर नगरपालिकाको एउटा प्रमुख हैसियतले यहाँ यस कार्यक्रममा पाल्नुहुने आजका प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री सम्मानित व्यक्तित्वलाई सिङ्गो नगरपालिकाको तर्फबाट र सम्पूर्ण नगरवासीको तर्फबाट हार्दिक स्वागत तथा सम्मान टक्राउन चाहन्छु।
प्रचण्डले कस्तो हेरेको।
साथै विद्यालयको यो स्वर्ण महोत्सवको अवसरमा विद्यालयको उत्तरोत्तर प्रगति, विद्यालयले अझै रचनात्मक र सकारात्मक काम गर्दै जाओस्, विद्यालयलाई हार्दिक शुभकामना टक्राउन चाहन्छु। आज हामीले यस्तो व्यक्तित्व यो रामपुरले पाएको छ, हामीमा एउटा उत्साह थपिएको छ, एउटा आशा पलाएको छ। रामपुर जुन विकासको गतिमा अगाडि बढ्न पर्ने हो त्यो साँच्चै भन्ने हो भने त्यति हामीले विकासको गति त्यो गतिमा जान सकेको थिएन। आजको यो भेलाले, आजको यो उत्सवले पक्का पनि यहाँको विकासको गति अब अगाडि बढ्नेछ, अझै बढी विकास चाहिँ हुनेछ भन्ने हामी सम्पूर्ण नगरवासीले आशा गरेका छौँ। थुप्रै शहीदहरूको रगत र पसिनाले मुलुकमा यो नेपालमा गणतन्त्र जन्म भयो। गणतन्त्रपछि मुलुक तीन तहमा विभाजन भयो, सङ्घीय, प्रदेश र स्थानीय सरकार। आज यी तिनै सरकारहरूले हामीले चाहे अनुसारको जनताले इच्छा र जनताको इच्छा र भावनाले बुझे अनुसार चाहे अनुसारको विकासको गति हुन सकेको छैन। हामी स्थानीय सरकार जति पनि हामीले प्रत्यक्ष जनतासँग चाहिँ मतलब प्रभावित छन्, प्रत्यक्ष जनतासँग सम्बन्ध राखेको स्थानीय सरकार हामीले चुनावपछि एउटा कुर्सी त पायौँ, तर हामीले काम गर्ने शासन पद्धतिको लागि अझै पनि हामीले एउटा विधि र विधान प्रदेश र सङ्घबाट पाउने शासन पद्धति पाउन सकेका छैनौँ। त्यो कारणले गर्दा पनि हामीले आफूले चाहे अनुसारको कामहरू गर्न सकेका छैनौँ। आशा छ आजको यो भेलाले पक्का पनि यस्ता हामीसँग भएका अधुरा कामहरू हामीले थुप्रै कामहरू गर्न चाहेर पनि गर्न सकेका छैनौँ। हामीसँग जनशक्तिको अभाव छ, हामीसँग कर्मचारीको अभावको कारणले गर्दा विषयगत विषयका कार्यालयहरू खोल्न सकेका छैनौँ। सबै ठाउँहरूमा चाहिँ मतलब हामीले आफ्नो कार्यालयहरू स्थापना गर्न सकेका छैनौँ। त्यसले गर्दा मैले अनुरोध गरेको छु, अब यस्ता स्थानीय तहमा स्थानीय सरकारमा जति पनि आवश्यक चिजहरू छन् त्यसको पुरा हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो रामपुर नगरपालिका वास्तवमा अत्यन्तै सुन्दर रमणीय नगरपालिका हो, अत्यन्तै ऐतिहासिक महत्त्व बोकेको नगरपालिका। नेपाल सरकारद्वारा 2071 वैशाख 25 गते 72औं नगरपालिकाको रूपमा घोषित भएको पाँचवटा गाविसबाट बनेको नगरपालिकाको जनसङ्ख्या करिब करिब 45,000। यहाँको भूगोल यो एउटा पूर्व पश्चिम फैलिएको माछा आकारको भूगोल छ। यसको करिब करिब 123 वर्ग किलोमिटर फैलिएको यो भूभाग अत्यन्तै मतलब प्राकृतिक सौन्दर्यताले र यो भूगोलले अत्यन्तै साथ दिएको चाहिँ मतलब नगरपालिका हो। यहाँ थुप्रै ठाउँहरू यस्ता छन् जसका कामहरू हामीले सोचे अनुसार काम गर्न सकेका छैनौँ। मैले समयको अत्यन्तै अभावको कारणले गर्दा यहाँ मलाई त्यो सूचना आइसकेको छ, समय अत्यन्तै छोटो छ, त्यसले गर्दा एक दुईटा कुराहरू मात्रै मैले यहाँ भन्न चाहन्छु, अनुमति लिन्छु। यहाँ धेरै कामहरूभन्दा पनि हामीसँग यो रामपुर नगरपालिकाभित्र भएका अव्यवस्थित बसोबास भएका करिब करिब 1000 घर र त्यहाँ घरमा बसोबास गर्ने जग्गाहरू छन्। हाम्रो मान्य दलबहादुर राणा तत्कालीन अवस्थामा भौतिक के अरे भूमि सुधार मन्त्री हुँदाखेरि केही प्रक्रियाहरू अगाडि बढेको थियो, तथापि हामीले पाउने लाल पूर्जा पाउन सकेका छैनौँ। आजको यो भेलाले हामीले यहाँका जति पनि अव्यवस्थित बसोबास भएका घर जग्गा भएका ठाउँहरू छ त्यसले तुरुन्तै लाल पूर्जा पाउने व्यवस्था मिल्नेछ भन्ने मैले आशा गरेको छु। र अर्को एउटा कुरा, हामी रामपुरवासीहरू हामीसँग यस्तो एउटा ऐतिहासिक महत्त्व छ, एउटा प्राकृतिक सौन्दर्यताले भरिएको एउटा काली गङ्गा नदी छन्।
जहाँ एउटा विश्वको एउटा मात्रै त्यो ठाउँ जहाँ चाहिँ शालिग्रामको शिला पाइन्छ। हामीले सुनेका छौँ कतै यो काली गण्डकी कतै बङ्ग्याउने कोसिस भइराखेको छ भन्ने हामीले सुनेका छौँ। काली गण्डकी एउटा पानी बग्ने नदी मात्रै होइन, पानी बग्ने बाटो मात्रै होइन, यसको आफ्नै अस्तित्व र पहिचान छ, यसको आफ्नै सभ्यता र संस्कार छ। त्यसैले गर्दा हाम्रो यो 16वटै हिन्दू धर्मावलम्बीहरूको 16वटै संस्कार बोकेको कालीगङ्गा नदी देवघाटदेखि लिएर मुक्तिनाथदेखि देवघाटसँग आफ्नै गतिले बग्न पाओस्, कसैले कसैले यसलाई बङ्ग्याउने प्रयास नगरोस्, यो मैले यहाँ अनुरोध गर्न चाहन्छु। समय अत्यन्तै छोटो भएको कारणले गर्दा यहाँ मैले केही बुँदागत रूपबाट नगरपालिकाले केही अनुरोध पत्र सम्माननीय प्रधानमन्त्री ज्यूमा पेश गर्न खोजेको छु। यहाँ थुप्रै कुराहरू लेखिएका छन्, थुप्रै कुराहरू भन्ने इच्छा थियो, तर समयको अभावको कारणले गर्दा यहाँ भन्न सकिएन। तथापि मैले यहाँ बुँदागत हिसाबबाट टिपिएका केही बुँदाहरू छन्, जसमा म यो यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। राष्ट्रिय गौरवको योजना कालीगण्डकी करिडोरको 27 किलोमिटर भाग यसै नगरपालिकाभित्र पर्ने र हालै नेपाल सरकारद्वारा प्रस्तावित मदन भण्डारी राजमार्ग पनि सोही करिडोरसँग एकाकार भई उत्तर दक्षिण जोड्ने राजमार्गको रूपमा निर्माण भएकोले उक्त कार्य छिटो छरितो सम्पन्न गर्न सहयोगको लागि अनुरोध छ। उत्तर दक्षिण बहने कालीगण्डकी नदीको रामदी देवघाट खण्डमा जलमार्ग निर्माण गरी जल यात्रा सञ्चालनको लागि यहाँको सहयोगको अपेक्षा राख्छौँ। पर्यटन प्रवर्धनको लागि यस नगरपालिका कालीगण्डकी उपत्यका क्षेत्रभित्र रहेका डाँडापाखा लेक बेसीहरू पैदल मार्ग निर्माण, सम्भाव्य प्याराग्लाइडिङ उडानको साथै जनजाति, अल्पसंख्यक र सीमान्तकृत जात जातिहरूको बस्तीमा होमस्टे सेवा कार्यक्रम सञ्चालनको सहयोगको लागि अनुरोध छ। समाज परिवर्तनको पहिलो आधार शिक्षा, स्वास्थ्यको गुणस्तरमा सुधार भन्ने भनाइलाई चरितार्थ गराउन यस नगरपालिकामा अवस्थित शहीद बहुमुखी क्याम्पस लगायत सबै शैक्षिक सङ्घ संस्थाहरूको गुणस्तर सुधार कार्य र अन्य विश्वविद्यालय स्थापना गरी प्राविधिक र वैज्ञानिक शिक्षा प्रदान गर्ने वातावरण तयार गर्न साथै रामपुर अस्पताललाई शिक्षण अस्पतालको रूपमा विकास गर्न सबै स्वास्थ्य सङ्घ संस्थाहरूको स्तर उन्नतिमा सहयोगको लागि अनुरोध छ। शान्ति सुरक्षाको दृष्टिकोणले यस क्षेत्र संवेदनशील रहेको निवेदन गर्दै शान्ति सुरक्षा अमन चयन प्रत्याभूत गर्न आवश्यक पूर्वाधारसहित नेपाल प्रहरीको दरबन्दी थप गर्न सशस्त्र प्रहरी बल बेस क्याम्प स्थापनाको लागि अनुरोध छ। लोपोन्मुख वन्यजन्तु र पशुपन्छीहरूको संरक्षणको लागि मिनी चिडियाघर स्थापना गर्न र शालिग्राम शिला सङ्कलन केन्द्र स्थापना साथै सम्भावित प्याराग्लाइडिङ, माउन्टेन साइक्लिङ आदि जस्ता पर्यटन विकासको सहयोगको लागि अनुरोध छ। यस नगरपालिकाको चक्रपथ निर्माण र नगरपालिकाकै वार्ड नम्बर 6 बिट्टार मैदानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल मैदानको रूपमा विकास गर्न सहयोगको लागि अनुरोध छ। प्राविधिक शिक्षा, स्वास्थ्य शिक्षा लगायतका अन्य अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्था, विश्वविद्यालयहरू स्थापना यहाँको महत्त्वपूर्ण सहयोगको लागि अनुरोध छ। यस नगरपालिकाको पूर्वाधार विकासको लागि घरेलु हवाई मैदान निर्माण, क्षेत्रीय तथा राष्ट्रिय बस पार्क निर्माण, जलमार्गको विश्राम स्थल निर्माण लगायतका विषयहरूमा सहयोगको लागि अनुरोध छ। यस क्षेत्रका कृषि तथा पशुजन्य उत्पादन प्रशोधन गृह निर्माण, चिस्यान केन्द्र स्थापना, बजारीकरणको उचित व्यवस्थापन गर्नको सहयोगको लागि अनुरोध छ। यस नगरपालिकाले आन्तरिक आय स्रोतलाई वृद्धि, नगर व्यापारिक भवन निर्माणको लक्ष्य लिएकोले सहयोगको लागि अनुरोध छ। रामपुरवासीको रहर सुशासन सहितको नमुना सहर बनाउन सार्वजनिक सेवालाई गतिशील र प्रभावकारी बनाउनको लागि नगरपालिका कार्यालय साथै इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय, रामपुर अस्पताल, इलाका वन कार्यालय दरबन्दी अनुसारको जनशक्तिको व्यवस्थापन र आवश्यक भौतिक संरचनाहरू निर्माणमा यहाँको महत्त्वपूर्ण सहयोगको अपेक्षा राख्छौँ। सार्वजनिक सरकारी जग्गाहरू उचित विकासका साथै अव्यवस्थित र बसोबास र सुकुम्बासी समस्या समाधानमा यहाँको रचनात्मक सहयोगको लागि अपेक्षा गर्दछु।
त्यो नदीले तरङ्ग ल्यायो कि त्यहाँ।
रामपुरमा थुप्रै पर्यटकीय र धार्मिक स्थलहरू छन्। रामघाट, रामकुवा, राम।